हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. ढिला नगरिकन मुख्य विषयवस्तुतर्फ लागौँ है त। यो प्रश्नको नमुना चाहिँ अहिले जुन चलिरहेको 2025 म्यानुफ्याक्चरिङ इक्जाममा मलाई परेको हुबहु प्रश्नको नमुना हो है त साथीहरू। विशेष गरेर जति पनि इपिएस इक्जामको लागि तयारीमा हुनुहुने कोरियन भाषाका पारखी मित्रहरूको लागि पक्कै पनि एकदमै यो भिडियो हेल्पफुल हुनेवाला छ है त साथीहरू। त्यसैले यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला है त। अब ढिला नगरिकन प्रश्नतर्फ लागौँ है त। थाउम खुरिमुल फोगो मानन गसुल खोरुसिप्सियो। तलका चित्रलाई हेरेर मिल्ने कुरा छान्नुहोस्। यो चित्र तपाईहरुले हेरेर एन्सर पनि कमेन्टमा लेख्न सक्नुहुनेछ है त। पहिला अप्सनतर्फ लागौँ। साङ्यगुम। साङ्यगुम भनेको बोनस हो है त साथीहरू। साङ्यगुम भनेको बोनस। हिउअप खुब्य भनेको तलबी बिदा, जुन कम्पनीमा हामीले काम गरिरहेको अवधिमा कुनै रोग व्याधि लाग्यो अथवा चोटपटक लागेर हामी हस्पिटलमा बस्नुपर्ने अवस्था भएको अवस्थामा चाहिँ कम्पनीले हामीलाई छुट्टीसहितको तलब पनि दिने गर्छ, जसलाई हिउअप खुब्य भनिन्छ। अनि फोसाङ्गुम भनेको क्षतिपूर्ति रकम। फोसाङ्गुम भनेको क्षतिपूर्ति रकम। हिउल खुल्लो सुदाङ। हिउल खुल्लो सुदाङ भनेको छुट्टीमा गरिने थप कामको ज्याला, जुन चाहिँ हामीले छुट्टीको बेलामा पनि हामीले थप काम गरिन्छ, उक्त थप कामको ज्याला अथवा भत्तालाई हिउल खुल्लो सुदाङ भनिन्छ है त। अब यो चित्रमा तपाईहरुले हेरिसकेपछि तपाईहरुले एन्सर पनि पत्ता लगाइसक्नु भएको छ होला। जुन चाहिँ यो एउटा व्यक्ति हैन बेडमा बसेर एउटा पैसा चाहिँ थापिरहेको छ भनिसकेपछि यो चाहिँ हिउअप खुब्य हो है त साथीहरू, जुन चाहिँ बिमारी भएको अवस्थामा चाहिँ कम्पनीले पैसा दिएको अथवा छुट्टीसहित तलब दिएको है त। हाम्रो एन्सर अप्सन भयो 2 नम्बर, हिउअप खुब्य भनेको तलबी बिदा। अब हामी प्रश्न नम्बर 2 तर्फ लागौँ है त। तपाईहरुले पहिला चित्र हेर्नुहोस् अनि एन्सरलाई कमेन्टमा लेख्नु होला है त साथीहरू। 1 नम्बर अप्सनमा जाउँ। थाम्बेरुल फ्युजी मास्यो, चुरोट नपिउनुहोस्। थाम्बेरुल फ्युजी मास्यो, चुरोट नपिउनुहोस्। हिउदे छनवारुल सायङ हाजी मास्यो, मोबाइल फोन प्रयोग नगर्नुहोस्। हिउदे छनवारुल सायङ हाजी मास्यो, मोबाइल फोन प्रयोग नगर्नुहोस्। साजिनुल चिक्जी मास्यो, फोटो नखिच्नुहोस्। साजिनुल चिक्जी मास्यो, फोटो नखिच्नुहोस्। उन्जन हाम्यान आन्धेयो, ड्राइभिङ गर्यो भने हुँदैन। उन्जन हाम्यान आन्धेयो, गाडी चलायो भने हुँदैन अथवा ड्राइभिङ गर्यो भने हुँदैन भनेको छ। अब तपाईहरुले यो चित्र हेरिसकेपछि कुन एन्सर छ भन्ने कुरो तपाईहरुले थाहा पाइसक्नु भएको छ होला। यो चाहिँ मोबाइल फोनमा चाहिँ क्रस साइनिङ लगाएको छ भनिसकेपछि यो चाहिँ 2 नम्बर एन्सर हुन जान्छ है त साथीहरू। मोबाइल फोन प्रयोग गर्न निषेध अथवा मोबाइल प्रयोग गर्न पाइँदैन भन्ने खालको साङ्केतिक चिन्ह हो है त साथीहरू। एन्सर नम्बर 2। अब हामी प्रश्न नम्बर 3 तर्फ लागौँ है त। थाउमुल फोगो ख्वान्गेनन गसुल खोरुसिप्सियो, तलका हेरेर सम्बन्धित कुरा छान्नुहोस् भनेको छ है त। यहाँनिर हेरौँ। फाराम हावा, हानुल आकाश, नाल्सी मौसम, मूल भनेको पानी। अनि हावा, आकाश, मौसम र पानीसँग कुन सम्बन्धित छ त, मेन कुन मिल्छ त भन्ने कुरो तपाईहरुले हेरेर कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है त साथीहरू। अब अप्सनतर्फ लागौँ। छङ्सोहादा सफा गर्नु। छङ्सोहादा सफा गर्नु यो सरसफाइसँग सम्बन्धित भइहाल्यो। माक्ता सफा हुनु, जुन चाहिँ यो मेन मौसमसँग सम्बन्धित लाग्छ, माक्ता सफा हुनु। अनि फुल्दा यो पनि मौसमसँग सम्बन्धितै लाग्छ तर अलिक कम मात्रामा। फुल्दा भनेको चल्नु अथवा फारामी फुल्दा हावा चल्नु यस्तोमा लाग्छ। अनि थाक्ता भनेको पुछ्नु, थाक्ता भनेको पुछ्नु, यो पनि सरसफाइसँग सम्बन्धित लाग्ने नै भयो। थाक्ता पुछ्नु भनिसकेपछि फारामी छङ्सोहादा हैन हावा सफा गर्नु, हानुल छङ्सोहादा आकाश सफा गर्नु र नाल्सी मौसम सफा गर्नु भन्ने यो चाहिँ अलि मिल्दैन 1 नम्बरको अप्सन। फारामी माक्ता हैन, हावा सफा हुनु, हानुरी माक्ता आकाश सफा हुनु, नालसिका माक्ता मौसम सफा हुनु, अनि मुरी माक्ता पानी सफा हुनु। मेन करेक्ट भनेको 2 नम्बर हुन्छ है त। सबैमा माक्ता आयो, मौसमसँग सम्बन्धित। फुल्दा भनेको फारामी फुल्दा, यसमा हावामा मात्रै लाग्ने भयो फुल्दा भनेको, अनि पानीमा आकाशमा मौसममा फुल्दा भन्ने लाग्दैन। अनि थाक्ता भनेको पुस्नु भनेको छ, पुस्नु भनेको कुनै पनि वस्तुसँग सम्बन्धित छ भनिसकेपछि यो 4 नम्बरको अप्सन पनि मिल्दैन। मेन हाम्रो एन्सर नम्बर 2 है त। फारामी माक्ता, हानिरी माक्ता, नाल्सिका माक्ता र मुरी माक्ता भनेको यो सबै सफा हुनु है त। हाम्रो एन्सर नम्बर 2 हुन जान्छ है त। अब हामी प्रश्न नम्बर 4 तर्फ लागौँ है त। यहाँनिर छ ख्युचिक नियम, रुममेट पार्टनर, रुम पार्टनर भनेको, अनि ह्युगेसिल भनेको आराम गर्ने कक्षा। यी कुराहरू चाहिँ केसँग सम्बन्धित छ त मेन कुरा है त। तपाईहरुले यहाँनिर हेरेर एन्सर पत्ता लगाउनुहुन्छ र कमेन्टमा लेख्न सक्नुहुन्छ है त। अप्सनमा जाउँ। सेथाक्सेल लन्ड्री अथवा कपडा धुने ठाउँ, खोङवान पार्क भइहाल्यो, अनि खिसुक्सा होस्टेल भइहाल्यो, र सजम भनेको पुस्तक पसल है। अनि सेथाक्सिलमा के के हुन्छ त? के अरे सेथाक्सिलमा चाहिँ रुम पार्टनर बस्ने अनि आराम गर्ने कक्षा चाहिँ हुने कुरा नै भएन सेथाक्सिलमा है। सेथाक्सिलमा भनेको कपडा धुने मात्रै हो भनिसकेपछि यो 1 नम्बर मिल्दैन। 2 नम्बर खोङवन भनेको पार्क, खोङवनमा चाहिँ के के हुन्छ त हैन? खोङवनमा डुल्न जाने, खेल्न जाने, खेलकुद खेल्ने है, यिनी कुराहरू आउँछन्। तर यो नियम अनि रुम पार्टनर त्यहाँ बस्ने कुरा भएन, अनि आराम गर्ने कक्षा त्यहाँ हुने कुरा नै भएन है त। 2 नम्बर पनि मिल्दैन। अब 3 नम्बरमा जाउँ। खिसुक्सा भनेको होस्टेल। खिसुक्सामा के के हुन्छ त? एउटा खिसुक्सामा बसिसकेपछि धेरै मान्छेहरू हुन्छन्, त्यहाँ चाहिँ एउटा नियममा बस्नुपर्ने हुन्छ, अनि त्यहाँनिर रुममेट रुम पार्टनर हुन्छ, अनि त्यहाँनिर आराम गर्ने कक्षा ह्युगेसिल पनि हुन्छ। त्यसैले हाम्रो एकदमै मिल्दोजुल्दो हाम्रो अप्सन भनेको यो 3 नम्बर रह्यो है त। खिसुक्सा भनेको होस्टेल, होस्टेलमा एउटा नियममा बस्नुपर्ने हुन्छ, रुम पार्टनर हुन्छ, अनि आराम गर्ने कक्षा युगेसिल पनि हुन्छ। हाम्रो एन्सर नम्बर भनेको 3 नम्बर हुन जान्छ है त। अनि 4 नम्बर अप्सनमा त सजम भइहाल्यो। सजम भनेको पुस्तक पसल, पुस्तक पसलमा चाहिँ यो नियम एउटा रुममेट अनि युगेसिल भन्ने कुरा हुने कुरो भएन। सजममा भनेको मेन कुरा पुस्तकको लागि फोकस गरिएको हुन्छ, किताबहरू हुन्छन् है त। अब हामी प्रश्न नम्बर 5 तर्फ लागौँ है त। यी सारामुन अदिएस इरुलागो इस्मिका, यो मान्छेले कहाँनिर काम गरिरहेको छ भनेको छ है त। यहाँनिर सबैभन्दा पहिला हामीले यसको बक्समा के के छ सबै हेरौँ है त। सावन छोरी इप्चुङ भनेको कर्मचारीको इन्ट्री कार्ड भन्न खोजेको, संम्यङ नामथर, अनि युसुफु भनेको यसको नाम, अनि छिक्कुप भनेको पद हैन, कुन पदको हो त भनिसकेपछि सावन भनेको एउटा सामान्य यो कर्मचारी भयो, अनि फुस भनेको यो आबद्ध शाखा कुन डिपार्टमा काम गर्छ त है त, कुन डिपार्टमा काम गर्छ भन्दाखेरि यो छेजाक यो उत्पादन सम्बन्धी म्यानुफ्याक्चरिङ सम्बन्धीमा काम गर्दो रहेछ। अनि यहाँ सबैभन्दा तल यहाँ लास्टमा देख्न सक्नुहुन्छ यो थेजन खोङप्चु भनेको यसले काम गर्ने ठाउँ, मेन होल काम गर्ने ठाउँको नाम के हो त भन्दाखेरि थेजन खोङप। यो फुस, यो जुन माथिको छ यो फुस, यो उत्पादन सम्बन्धी यो छेजाक सम्बन्धी, यो भनेको थेजनभित्रकै है त, थेजनभित्रकै एउटा छेजाक डिपार्टमा चाहिँ काम गर्ने हो। मेन भनेको यो मेन कम्पनीको नाम के हो त, काम गर्ने कम्पनीको नाम थेजन खोङप हो है त। यसरी बुझ्न पर्यो हामीले। अब हामीले अप्सनतर्फ लागौँ है त। यहाँनिर अप्सन हेरौँ। 1 नम्बरमा छ युसुफु इम्निदा। युसुफु भनेको यसको चाहिँ यहाँ नाम देखाइएको छ, तर यसले प्रश्नले भनेको छ कहाँ काम गर्छ भनेको छ। 2 नम्बरमा हेरौँ, सावन इम्निदा यो चाहिँ कर्मचारी हो अरे हैन, कर्मचारी भन्ने कुरा सोधेको छैन, यसले काम गर्ने ठाउँ सोधेको छ। अनि 3 नम्बरमा हेरौँ, छुरिप इप्चुङ इम्निदा भनेको, छुरिप इप्चुङ इम्निदा भनेको यो प्रवेशको इन्ट्री कार्ड है त, इन्ट्री कार्ड, कर्मचारीको इन्ट्री कार्ड हो अरे, तर काम गर्ने ठाउँ सोधेको छ। 4मा हेरौँ, थेजन खोङप इम्निदा भनेको थेजन खोङप हो अरे हैन, हाम्रो एन्सर पनि ठ्याक्कै आयो। थेजन खोङपमा चाहिँ यसले काम गर्छ, यो मान्छेले थेजन खोङपमा काम गर्छ है त। यो फुस भनेको यो थेजन कम्पनीको भित्रकै विभिन्न शाखाहरू उत्पादन अथवा एसेम्बल गर्ने, जडान गर्ने छुट्टै छुट्टै डिपार्टहरू हुन्छ हैन, थेजन खोङपभित्र पनि त्यसलाई चाहिँ यो फुस भनेको त्यसमा पर्छ। तर मेन काम गर्ने ठाउँ कहाँ हो त, थेजन खोङप हो त साथीहरू। हाम्रो एन्सर नम्बर 4 हुन गयो है त। एन्सर नम्बर 4 थेजन खोङअप। अब हामी प्रश्न नम्बर 6 तर्फ लागौँ है त। 6 मा हेरौँ, हारिन हिंसा भनेको छ है त, छुटको कार्यक्रम, हारिन हिंसा छुटको कार्यक्रम। इल्सी मिति हेरौँ, इछन सिपछिल्न्यन खुवल सिबिरिल बुत खुवल सिबिल काजी भनेको 2017 साल 9 महिना 11 देखि 9 महिना 12 गतेसम्म, 11 एक दिन 12 2 दिनको अवधि यो हारिन हिंसा रहेछ है त। अनि समय कति बेला, ओजन बिहानको हैन यछत्सी बुध इल्गोप्सी काजी, यो चाहिँ साँझको 7 बजीसम्म है त साथीहरू। बिहान 6 देखि साँझको 7 बजीसम्म यो चाहिँ कार्यक्रम रहेछ 2 दिनको लागि। अनि छाङ्सो स्थान हेरौँ, खोङ्गन आफ होइसा इछुङ भनेको छ। खोङ्गन भनेको पार्कको अगाडि, होइसा कम्पनीको दोस्रो फ्लोर हैन, 2 तलामा रहेछ। थेसाङ भनेको लक्षित, कसको लागि हो त यो हारिन हिंसा कार्यक्रम भन्दाखेरिमा वेगुगिन खुल्लोजा छन्यङ विदेशी कर्मचारीहरूको लागि मात्र हो अरे। वेगुगिन खुल्लोजा छन्यङ भनेको विदेशी कर्मचारीहरूको लागि मात्र। अनि मुलफुम हान सामान हान थ फान्नुन्दा भनेको छ, सामान एउटा किन्दा एउटा अझै पाइन्छ अरे। भन्न खोजेको बाई वान गेट वान, एउटा किन्दा एउटा फ्री भनेको छ है त। सामान एउटा किन्दा एउटा फ्री पाइँदो रहेछ। अनि तल्लोपट्टिको हेरौँ, मुगुङवा ओत्खागे भनेको छ है त। यहाँनिर यो हारिन हिंसा कहाँ रहेछ त भएको, मुगुङवा ओत्खागे भने मुगुङवा कपडा पसलमा रहेछ। अनि तल त्यसको तल हेरौँ, खुमेहु ह्वानबुल फुल्गा भनेको छ, किनिसकेपछि फिर्ता गर्न असम्भव होइन, फुल्गा भनेको असम्भव, किनिसकेपछि सामान किनिसकेपछि परिवर्तन अथवा फिर्ता गर्न पाइँदैन भनेको छ है त। अब हामी अप्सनतर्फ लागौँ है त। अप्सनमा हेरौँ, हेङसानन साहुल तोङान हाम्निदा भनेको छ। यो कार्यक्रम हारिन हेङसा चाहिँ साहुल हारु इथुल साहुल भनेपछि 3 दिनको अवधिसम्म लाग्ने हो अरे। तर यहाँनिर मिति हेरौँ, 11 गतेदेखि 12 गते, 11 एक दिन 12 2 दिन, 2 दिनको अवधिसम्म लाग्ने हो खासमा। तर यहाँ अप्सनले भनेको छ साहुल तोङान भनिसकेपछि 3 दिन अवधिसम्म लाग्छ भन्छ, तर 3 दिन होइन 2 दिन मात्र लाग्ने हो है त। 1 नम्बर मिल्दैन। 2 मा जाउँ, मुलगनुल मुर्योरो फात्सुमिदा अरे, सामान चाहिँ फ्रीमा पाइन्छ अरे। फ्रीमा पाइन्छ त? पाइँदैन नि साथीहरू, हो कि नै? सामान चाहिँ एउटा किन्दा एउटा फ्री हो, बाई वान गेट वान हो। तर यहाँ अप्सनले सामान फ्री भनेको छ, सामान पुरै फ्री होइन कि एउटा किन्दा एउटा फ्री मात्रै हो है त। 3 नम्बरतर्फ लागौँ है त। खुमे हु मुलगनुल फाकुल्सु अप्समिदा भनेको छ, सामान किनिसकेपछि के भयो त, फिर्ता गर्न पाइँदैन भनेको छ। पाइन्छ त? पाइँदैन नि साथीहरू, किनभने यहाँ तल अघि नै मैले तपाईँहरूलाई देखाइसकेको छु, खुमे हु ख्वानबुल फुल्गा भनेर यहाँ लेखिसकेको छ भनिसकेपछि किनिसकेपछि सामान फिर्ता गर्न पाइँदैन। एकदमै करेक्ट अप्सन 3 नम्बर आइसकेको छ है त साथीहरू। अब 4 नम्बरमा हेरौँ, वैगुगिनुल उयान हेङसा इम्निदा अरे, विदेशीहरूको लागि कार्यक्रम हो अरे। तर यहाँनिर तपाईँहरू एकदमै झुक्किन सक्ने सम्भावना हुन्छ, तर नझुक्किनु होला। कसरी भन्दाखेरिमा चाहिँ यो कार्यक्रम यहाँनिर थेसाङ हेर्नु होला, वैगुगिन खुलोजा छन्यौँ कसको लागि हो त? विदेशी कर्मचारीहरूको लागि अरे, कर्मचारीहरूको लागि है त। मेन कुरा कर्मचारी। यहाँनिर अप्सनमा भनेको छ वैगुगिनुल उयान विदेशीहरूको लागि भनेको छ अप्सनले, तर विदेशीहरूको लागि हो त? होइन नि, विदेशीहरूको लागि नभएर विदेशी कर्मचारीहरूको लागि यो चाहिँ कार्यक्रम हो। त्यही भएर यो 4 नम्बर मिल्दैन। हाम्रो एन्सर नम्बर करेक्ट भनेको 3 नम्बर हुन्छ है त साथीहरू। खुमे हु मुल गनुल फाकुल अप्सुमिदा, किनिसकेपछि सामान फिर्ता गर्न पाइँदैन, जुन यहाँ तल हेर्नुहुन्छ है त, तल हेर्नु होला खुमे हु वानबुल फुल्का भनेको छ हाम्रो एन्सर नम्बर 3 है त। अब हामी लगत्तै प्रश्न नम्बर 7 तर्फ लागौँ है त। यहाँनिर यङवा इप्चाङवन फिल्म हलको टिकट देखाइएको छ। मिति हेरौँ, इछन इसिप साम्यन छिरवल सिबिल सामहोए भनेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ 2023 साल 7 महिना 22 गते। यो सामहोए भनेको के होला साथीहरू, थाहा छ तपाईँहरूलाई? यदि थाहा छ भने कमेन्टमा लेखिदिनु होला। यो सामहोए भनेको तेस्रौँ पटक भन्छ है त। यो फिल्म लागेको कतिौँ पटकमा आएछ त? तेस्रौँ पटक हैन, पहिलो पटक दोस्रो पटक कतिौँ पटकमा लागेको भन्ने कुरा यसले चाहिँ जानकारी दिन्छ। यो फिल्म चाहिँ तेस्रो पटक लागेको फिल्म हल रहेछ। अब यो फिल्मको नाम के रहेछ भन्दा मुगुङवा, यो फिल्मको नाम चाहिँ मुगुङवा रहेछ। अब तल हेरौँ विस्तृत जानकारी। यल्थु से इसाङ भनेको छ, 12 वर्षभन्दा माथिका व्यक्तिहरूले मात्र हेर्न पाउने भनेर यहाँ लेखिएको रहेछ। अनि सिगान समय नेसी फान बुत्त थासत्सी फान काजी ओहु भनेको छ। भनिसकेपछि यो फिल्म कति बेला हेर्ने रहेछ त? साँझ 4:30देखि 5:30 बजेसम्म जम्मा 1 घन्टा अवधिको मात्र हेर्ने रहेछ यो फिल्म चाहिँ है त। अनि छाङ्सो हेरौँ, स्थान कहाँ रहेछ त? छियाछर्यक यप फेक्वाजम इल्छुङ आन्सान खुक्चाङ भनेको छ। छियाछर्यप फेक्वाजम इल्छुङ मेट्रो स्टेसनको छेउमै डिपार्टमेन्ट स्टोरको फर्स्ट फ्लोर जहाँ छ त्यहाँ चाहिँ आन्सान खुक्चाङ भन्नेमा फिल्म लाग्दो रहेछ। अनि छ्वासक भनेको सिट हो है त। छिलग्वान ओयल साम्बन भनेको छ। यो ग्वान र यल भनेको हरिजेन्टल र भर्टिकल ठाडो र तेर्सो लाइनको साम्बन भनेको छ। तेस्रो नम्बरको सिटमा चाहिँ बसेर त्यो फिल्म हेर्ने रहेछ। अब तलको सबैभन्दा तलको यो टिप्पणी हेरौँ है त, के भनेको छ यहाँनिर। थिकेत मेजिन हु खेउहान फुल्गा भनेर लेखेको छ है त। यहाँ तल्लो लाइनमा टिकट किनेपछि खेवान भनबुल फुल्गा भनेको छ, फिर्ता गर्न पाइँदैन, साट्न पाइँदैन, फिर्ता गर्न पाइँदैन भनेर यहाँ लेखिएको छ। अनि लास्टको हेरौँ, उम्सिङ मुलबानी कुम्जी भनेको छ, खाना ल्याउन पाइँदैन अरे। त्यो फिल्म हेर्दाखेरि चाहिँ बाहिरबाट खाना ल्याइन पाइँदैन अरे। एउटा टिकट किनिसकेपछि फिर्ता गर्न पाइँदैन र अर्को लास्टको चाहिँ खाना ल्याउन पाइँदैन भनेर लेखेको छ। अब अप्सनतर्फ लागिहालौँ है त। एकमा भनेको छ यी यङवानन साहय यङवा यमनिदा भनेको छ। यो फिल्म चाहिँ चौथौँ पटकको फिल्म हो भनेको छ। चौथो पटकको हो त साथीहरू? होइन नि। यहाँ अघि नै मैले तपाईँहरूलाई भनिसकेको छु यो फिल्म चाहिँ तेस्रो पटकको फिल्म हो भनेर यहाँ चाहिँ साम होए भनेर देखाएको छ। यो चाहिँ तेस्रो पटकको हो, त्यही भएर एक नम्बर अप्सन चाहिँ मिल्दैन है त। दुईमा जाउँ, यी यङवानन हानसिगान फानकाजी ख्वालाम हामनिदा भनेको छ। यो फिल्म चाहिँ 1 घन्टा 30 मिनट 1.5 घन्टासम्म हेर्ने रहेछ भनेको छ अप्सनले। तर 1 घन्टा 30 मिनट 1.5 घन्टा होइन कि 1 घन्टाको अवधि मात्रै हो। 4:30देखि 5:30 बजेसम्म जम्मा 1 घन्टाको अवधि मात्रै हेर्ने हो। त्यही भएर यो 2 नम्बर पनि मिलेन। अब 3 नम्बरतर्फ लागौँ। फ्योनन सान हुए फाकुल्सो अप्समिदा भनेको छ। टिकट किनिसकेपछि फिर्ता गर्न पाइँदैन भनेको छ है त। यहाँ तल एकदमै तलको फर्स्टको टिप्पणी हेर्न सक्नुहुन्छ, टिकट मेजिन हु खेवान हानबुल फुल्गा भनेको छ। किनिसकेपछि के हो त, फिर्ता गर्न पाइँदैन भनेको छ। एकदमै करेक्ट एन्सर यही नै हुनसक्छ है त साथीहरू। 4मा जाउँ, यङानन आन्सान खुक्चाङेस हाजी आन्समिदा। फिल्म चाहिँ आन्सान फिल्म हलमा हेरिँदैन अरे है त। तर यहाँ फिल्म हेर्ने भनेकै आन्सान फिल्म हलमा आन्सान खुक्चाङमा हो फिल्म हेर्ने भनेकै होइन। छियाछलको छेउमा डिपार्टमेन्ट स्टोरको फर्स्ट फ्लोर आन्सान खुक्चाङ भनेर यहाँ लेखिएको छ है त। त्यही भएर यो 4 नम्बर पनि मिलेन। हाम्रो एन्सर नम्बर 3 नम्बर हुन पुग्यो है त। अब हामी प्रश्न नम्बर 8मा हेरौँ। यहाँनिर भनेको छ हानसिक फानमेजम कोरियन खानाको बिक्री गर्ने ठाउँ, कोरियन खानाको पसल बिक्री गर्ने पसल। अब यहाँ हेरौँ, खिम्ची चिगे छिलछनवन, खिम्ची चिगेलाई चाहिँ 7000 वन। चाफागुरी यो कोरियन खाना नै हो, यो मानवन 10,000। फिबिम्फाप मिक्स राइस फाल्छन ओबेगवन, फिबिम्फाप मिक्स राइसलाई 8500। चाजाङम्यन यो नुडल्स हो, यसलाई फाल्छन वन 8000 हो अरे। अनि यो मिति चाहिँ कहिले हो त, इल्सी हेरौँ, इछन इसिब इल्न्यन सामवल सिपचिरिल वा भनेको छ है त। 2021 साल 3 महिना 17 गते। वाइल भनेको चाहिँ सन्डे मन्डे ट्युसडे, ट्युसडे भनेको मङ्गलबार लाग्यो। अनि खेल्चे फाङ्ब भुक्तानी, त्यो सामान खाना किन्दाखेरि भुक्तानी गर्ने तरिका खादुग्वा यानगुम भनेको छ। कार्डबाट पनि तिर्न सकिँदो रहेछ पैसा र नगद क्यास टु क्यास पनि हामीले तिर्न सकिँदो रहेछ है त। अनि मुनि भनेको सोधपुछको लागि होम पेज आल्सु इत्ता भनेको छ, होम पेजबाट जानकारी प्राप्त गर्न सकिन्छ। अनि सबैभन्दा लास्टमा यहाँ हेर्नुहोस्, अलिक सानो अक्षरमा तपाईँले देख्न सक्नुहुन्छ उम्सिक मात छोजल खानुङ भनेको छ है त। यो खानाको स्वाद मिलाउन मिल्छ अरे, जुन चाहिँ ग्राहकको होइन, जुन कस्टमरको माग अनुसारको स्वाद चाहिँ परिवर्तन गर्न मिलाउन मिल्छ भनेको छ है त। यो भन्ने हामीले बुझ्न पर्यो। अब हामी अप्सनतर्फ लागिहालौँ। 1 नम्बरमा फानमेजमुन छुमारे इस्मिदा अरे, छुमाल सप्ताहमा छ अरे, यो फानमेजम सप्ताहमा हो त। वा भनेको छ वाइविल इलवल वा भनेको सप्ताहमा पर्यो त, छुमालमा पर्यो त परेन नि साथीहरू, यो छुजुङमा फ्याङ्गिलमा पर्यो है त। त्यही भएर एक नम्बर मिलेन। अब 2 नम्बरमा हेरौँ, फिबिम फाबुल छिल छन वन इम्निदा, यो मिक्स राइसलाई 7000 पर्छ, 7000 हो त, 7000 त खिम्ची चिकेलाई पर्छ, फिबिम फापलाई अलिक महँगो छ है त, फाल छन ओबेगवन पर्छ है त फिबिम फापलाई, त्यही भएर 2 नम्बर मिलेन। 3 नम्बरमा जाउँ, उम्सिकमा छोजल हाल्छु इस्मिदा भनेको छ है त। खानाको स्वाद मिलाउन मिल्छ अथवा परिवर्तन गर्न मिल्छ भनेको छ। सबैभन्दा तल हेर्नुहोस् त साथीहरू, उम्सिकमा छोजल खानुङ भनेको छ है त। 3मा पनि त्यही नै भनेको छ, उम्सिकेमा छोजल हाल्सु इत्ता, खानाको स्वाद चाहिँ मिलाउन मिल्छ भनेको छ। हाम्रो एन्सर पनि यही नै हुनसक्छ है त साथीहरू, 3 नम्बर। अब 4 को अप्सन हेरौँ। मुलगनुल फिलिल्सु स्मिदा, सामान उधारो लिन सकिन्छ अथवा सापट्टि उधारो लिन सकिन्छ अरे। उधारोको सापट्टिको बारेमा कुरा गरेकै छैन है त साथीहरू यहाँनिर, त्यही भएर 4 नम्बर मिल्दैन, हाम्रो 1 नम्बर पनि मिल्दैन, 2 पनि मिल्दैन, हाम्रो एन्सर नम्बर 3 हुन पुग्यो है त साथीहरू। अब हामी प्रश्न नम्बर 9 तर्फ लागौँ है त साथीहरू। यहाँनिर खुरिमुल फोगो खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो चित्र हेरेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यहाँनिर एउटा मास्कको चित्र देखाइएको छ है त। यो कस्तो खालको मास्क हो तपाईँहरूले एन्सर तपाईँहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ है त साथीहरू। यो एउटा मास्क हो, यो कस्तो खालको मास्क हो त? फाङ्गेल मासुखु हो कि फाङदोक मासुखु हो कि फाङजिन मासुखु हो कि फाङ्सा मासुखु हो? फाङ्गेल मासुखु भनेको यो तातोमा लगाउने मास्क भन्ने अर्थ लाग्छ होइन। फाङदोक मासुखु भनेको चाहिँ यो अलि दुर्गन्ध भएको ठाउँमा चाहिँ लगाउन मिल्छ। अनि फाङजिन मासुको धुलो रोक्ने मास्क भइहाल्यो। फाङ्सा भनेको यो नमिल्ने अन्य नै भइहाल्यो है त। भनिसकेपछि यो चाहिँ चित्र हेरेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला, यो बुककै चित्र हो। यो चाहिँ फाङजिन मासुकु है त, यो धुलो रोक्ने मास्क। हाम्रो एन्सर नम्बर 3 हुन जान्छ है त साथीहरू। अब हामी प्रश्न नम्बर 10 तर्फ लागौँ। यहाँनिर फिनखान रहेको छ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा जाने एकदमै मिल्ने कुरा छान्नुहोस् भनेको छ। सबैभन्दा पहिला हामी अप्सन हेर्छौँ। खुरन्दे तर, खुरन्दे तर, अन्जेना जहिले सुकै, अनि खुरेस त्यसैले त्यस कारणले, छाङ्न्यने गत वर्ष भनेको छ। अब हेरौँ। थाउमदारे वलगुबी थुरो वन्दागो हामीदा, अर्को महिना तलब आउँछ भनेर भन्नुभएको छ। ड ड डट वलगुबुल फाच्चामाजा खोयाङुरु सङ्गुम हालकम निदा, तलब पाउने बित्तिकै, यो फाच्जामाजा भनेको नै बित्तिकै हो, तलब पाउने बित्तिकै गाउँतिर रेमिट्यान्स गर्नेछु अथवा पैसा पठाउनेछु भनेको छ। खुरन्दे तर, तर भन्ने अर्थ चाहिँ जुन अगाडि र पछाडिको वाक्य विपरीत भएको अवस्थामा तर लाग्छ, तर यो विपरीत छैन, यो सम्बन्धित कुरा नै छ यो चाहिँ, त्यही भएर 1 नम्बर मिलेन। अन्जेना जहिले सुकै, जहिले सुकै भन्ने अर्थ लाग्छ त, अर्को हप्ता तलब आउँछ अरे अनि जहिले सुकै पाउने बित्तिकै गाउँतिर पठाउँछु भन्ने अर्थ लाग्छ त, लाग्दैन नि। अर्को महिना कति गते आउँछ त, फिक्स टाइममा आउने हो, त्यो आइसकेपछि चाहिँ तलब पठाउँछु भन्ने अर्थ लाग्छ, त्यही भएर 2 नम्बर चाहिँ मिलेन है त। 3 मा जाउँ। खुरेस, खुरेस भनेको त्यसैले अथवा त्यस कारणले, अर्को महिना तलब आउँछ भनेर भन्नुभएको छ, त्यही आउँछ भनेकै कारणले, त्यसै कारणले के हो त, तलब पाउने बित्तिकै गाउँतिर रेमिटेन्स गर्छु अथवा पठाउँछु भन्ने खालको अर्थ लाग्छ। एकदमै मिल्दोजुल्दो 3 नम्बर अप्सन छ है त, खुरेस त्यसैले भन्ने अर्थ 3 नम्बर हाम्रो एन्सर हुनसक्छ। अनि छाङ्ने भनेको गत वर्ष, यो अर्को महिना भनेर फ्युचरको भविष्यकालको कुरा गरेछ। अनि छाङ्ने भनेको गत वर्ष भूतकालको भन्ने यहाँ समय भने मिल्दैन यहाँ चाहिँ, भनिसकेपछि 4 पनि मिल्दैन, 2 पनि मिल्दैन, 1 पनि मिल्दैन भनिसकेपछि हाम्रो एन्सर नम्बर 3 हुन पुग्यो है त साथीहरू। एन्सर नम्बर 3 खुरेस है त। अब हामी प्रश्न नम्बर 11 तर्फ लाग्छौँ। यहाँनिर 11 मा रहेको छ। सबैभन्दा पहिला हामी अप्सन हेर्छौँ है त। फाप्पा सुम्यन व्यस्त भयो भने, फाप्पा सुम्यन व्यस्त भयो भने, हेसुम्यन गर्यो भने, हादा हेसुम्यन गर्यो भने, अनि फाप्पुर्यम्यन, फाप्पुर्यम्यन व्यस्त हुने हो भने, यो रेम्यन उरेम्यन कस्तो अवस्थामा लाग्छ भन्दाखेरि कुनै पनि सल्लाह सुझाव एडभाइस गरेको अवस्थामा चाहिँ होइन, अर्को व्यक्तिलाई के हो त, कोरिया जाने हो भने 한국에 가려면 के हो त, 한국어를 공부해야 합니다 होइन, कोरिया जाने हो भने कोरियन भाषा अध्ययन गर्नै पर्छ ने हो भने यस्तो अवस्थामा चाहिँ रेमन उरेमन लाग्छ है त। अनि 4 नम्बर छ हार्यम्यन गर्ने हो भने है त। अब प्रश्न हेरौँ। छनन हाङ्गुगे खास छुइजी खागो सिफन्नुन्दे, म चाहिँ कोरिया गएर रोजगार गर्न चाहेको थिएँ अथवा चाहन्थेँ। अनि नन्दे उन्देले चाहिँ अब अगाडि र पछाडिको वाक्य सकारात्मक छ भने त्यसैले अर्थ लाग्छ र विपरीत छ भने तर भन्ने अर्थ पनि लाग्न सक्छ है त होइन। कोरिया, म चाहिँ कोरिया गएर रोजगार गर्न चाहेको थिएँ अथवा चाहन्थेँ। खागु खोङजाङेस है त, इरुल फर्निचर कम्पनीमा काम डर छोकेसुमिँदा राम्रो हुने थियो भनिसकेपछि यो चाहिँ सकारात्मक हो, त्यही भएर नन्दे भनेको त्यसैले भन्ने, अब त्यसैले भन्ने अर्थ लाग्छ। अनि फाप्पा सुम्यान भनेको 1 नम्बरको व्यस्त भयो भने है त, व्यस्त भन्ने कुरो यहाँ लाग्दै लाग्दैन, रोजगार गर्न चाहन्छु अनि व्यस्त भन्ने अर्थ लाग्छ त लाग्दैन है त, त्यही भएर 1 नम्बर अप्सन आउट गरिदिउँ। अनि 2 नम्बरमा जाउँ, हेसुम्यान है त, हेसुम्यान गर्यो भने भन्ने अर्थ लाग्छ यसले चाहिँ। अनि के भयो त, 저는 한국에 가서 취직하고 싶었는데 가구 공장에서 일을 했으면 좋겠습니다 भनेको छ है त। यो कुनै सल्लाह सुझाव होइन है त, यो चाहिँ आफूले गरेको परिकल्पनाको बारेमा है त। यस्तो गर्यो भने राम्रो हुने थियो भन्ने खालको है त। भनिसकेपछि हाम्रो एकदमै मिल्दोजुल्दो अप्सन भनेकै 2 नम्बर हुन पुग्यो है त। किनभने यो चाहिँ फर्निचर कम्पनीमा काम गर्यो भने राम्रो हुने थियो अथवा गरे भने राम्रो हुने थियो भन्ने खालको यो चाहिँ एउटा परिकल्पना गरेको छ है त। म चाहिँ कोरियामा गएर रोजगार गर्न चाहन्छु अथवा चाहन्थेँ, त्यसैले के भयो त फर्निचर कम्पनीमा काम गर्न पाएँ भने अथवा काम गरेँ भने चाहिँ राम्रो हुने थियो होइन। इरुल हेसुम्यान छोकेसुमिदा भन्ने खालको 1 नम्बर अथवा एकदमै मिल्ने अप्सन भनेको 2 नम्बर इरुल हेसुम्यान छोकेसुमिदा है त। अनि फापु रेमेन, रेमेन उरेमेन भनेको चाहिँ यो सल्लाह सुझाव एडभाइसको बारेमा हो है त। त्यही भएर यो रेमेन उरेमेन चाहिँ आउट गरिदिउँ दुइटै, यो 3 नम्बर र 4 नम्बरको। 1 नम्बर मिल्दै मिल्दैन, हाम्रो एकदमै मिल्ने भनेको 2 नम्बर एन्सर हो है त। अब हामी प्रश्न नम्बर 12 तर्फ लागौँ है त। 12 मा चित्र रहेको छ खोरिमुल फोको खाजाङ आलमाजुल गसल खोरुसिप सियो भनेको छ। चित्र हेरेर सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। तपाईँहरूले चित्र हेरेर एन्सर अप्सन कमेन्टमा लेख्न सक्नुहुन्छ है त साथीहरू। यो के को चित्र हो त? सबैभन्दा पहिला हामीले अप्सन हेर्छौँ। फिच्चारू झाडु, मिल्दे पोछा, सिरेगिथोङ फोहोर फाल्ने भाँडो, अनि खाल्खी भनेको रेक, जुन फोहोर पत्थरहरू सफा गर्ने गरिन्छ त्यसलाई खाल्की रेक भनिन्छ। भनिसकेपछि अब खाल्की रेक पनि पत्थर सोर्ने पनि होइन, मिल्दै पोछा लगाउने पनि होइन, सुरेगिथोङ फोहोर फाल्ने भाँडो पनि होइन। भनिसकेपछि यो चाहिँ ब्रस जस्तो देखिन्छ हेर्दाखेरि, तर अलि ठुलो साइजको ठुलो आकारको छ। यो चाहिँ झाडु हो है त, सफा गर्ने फिच्चारू झाडु हो। एन्सर नम्बर 1 हो है त। अब हामी प्रश्न नम्बर 13 मा लागौँ। यहाँनिर चित्र देखाइएको छ है त। यो के को चित्र हो तपाईँहरूले कमेन्टमा लेख्नु होला एन्सर। हामी अप्सनमा जान्छौँ पहिला। एलिभेथ, एलिभेथ भनेको लिफ्ट हुन्छ है त, लिफ्ट हो। वाजाङसिल टोयलेट भइहाल्यो, शौचालय। छियाछल भनेको सबै मेट्रो भयो है त, मेट्रो स्टेसन छियाछल भयो। अनि सेथाक्सिल भनेको लन्ड्री कपडा धुने ठाउँ भइहाल्यो। अब लन्ड्री कपडा धुने ठाउँ पनि होइन, कपडा धुने कपडाको छुट्टै ह्याङ्गिङ गरेको कि कपडाहरू होइन, वासिङ मेसिनहरू देखाइएको हुन्छ। छियाछल भनेको मेट्रो पनि होइन है त। वाजाङसिल यो के को चित्र होला साथीहरू? पक्कै पनि यो वाजाङसिलकै चित्र हो है त साथीहरू। एन्सर नम्बर 2 नै हुन्छ। एलिभेट किन भएन? एलिभेट हेर्दा एलिभेट जस्तो पनि महिला पुरुषको फोटो पनि छ, एलिभेट जस्तो पनि छ भन्नुहुन्छ भने एलिभेटको यसरी माथि तल एरो दिएको हुन्छ है त साथीहरू। माथि तल यसरी एरो दिएको हुन्छ या माथिनिर दिएको हुन्छ त्यस्तो एरो, तर यहाँ दिएको छैन भनिसकेपछि महिला पुरुष तपाईँहरूले कहीँ कतै जाँदाखेरि यस्तो देख्नुभएको छ होला, टोयलेटको अगाडि यस्तो स्टिकर टाँसिएको हुन्छ, यस्तो चित्र टाँसिएको हुन्छ है त साथीहरू। एन्सर नम्बर 2 है त, वाजाङसिल। अब हामी प्रश्न नम्बर 14 तर्फ लागौँ। फिनखाने थुरेखाल खाजाङ आलमाजुन गसुल खोरुसिप सियो भनेको छ। सबैभन्दा पहिला हामीले अप्सन हेर्छौँ। छुङबुन हेस भनेको प्रशस्त भएर, अनि फुजोक हेस अभाव भएर, अनि छुङबुन हाम्यान प्रशस्त भयो भने, अनि फुजोक हाम्यान अभाव भयो भने है त। अनि माथि हेरौँ, छागप चुङ्गेसनन सान्सोगा काम गरेको अवधिमा सान्सो भनेको अक्सिजन डट चिसोक चगुरो छागपचाङ वानगी हानगे छोकेसमिदा निरन्तर लगातार रूपमा कार्यस्थलको भेन्टिलेटिङ गर्ने कुरा हैन, हावा सञ्चारको काम गर्ने भेन्टिलेटिङ गर्ने कुरा राम्रो हुन्छ भनेको छ है त। भनिसकेपछि भेन्टिलेटिङ किन गरिन्छ त? कार्यस्थलको हावा प्रदूषित हुँदा, दूषित हुँदाखेरि, फोहोर हुँदाखेरि, दुर्गन्ध आउँदाखेरि अनि अक्सिजनको कमी नहोस् भन्नका लागि कार्यस्थलभित्र चाहिँ वानगी गरिन्छ है त, भेन्टिलेटिङ गरिन्छ। छुङबुन हेस प्रशस्त, अक्सिजन प्रशस्त भयो भने वानगी गर्नुपर्छ त? पक्कै पनि पर्दैन। त्यही भएर छुङबुन हादा भन्ने कुरा चाहिँ हामीले फालिदिउँ, आउट गरिदियौँ है त। छुङबुन हादा 1 र 3 नम्बरको अप्सन हामीले फालिहालौँ, बाँकी रह्यो 2 र 4। अब 4 नम्बरमा के छ? फुजोक हाम्यन है, फुजोक हाम्यन 2 नम्बरमा फुजोक हेस। अब असा आशा लगाउनको लागि अक्सिजन कमी भएर कार्यस्थलमा काम रोकियो अथवा काम गर्न अप्ठ्यारो भयो अथवा कर्मचारीलाई अप्ठ्यारो भयो भन्ने खालको भएको थियो भने चाहिँ फुजोक हेस लाग्थ्यो, तर त्यस्तो छैन है, तर त्यस्तो छैन। यहाँ चाहिँ सल्लाह सुझाव एडभाइस जस्तो खालको छ है त। फुजोक हाम्यन अभाव भयो भने है त, कार्यस्थलमा काम गरिरहेको अवधिमा है त सान्सोगा फुजोक हाम्यन अक्सिजन अभाव भयो भने छिसोकजगुरो निरन्तर रूपमा कार्यस्थलको वानगी हाननगे छोकेसिम्दा भेन्टिलेटिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्ने खालको यो चाहिँ 4 नम्बर एन्सर हुन्छ हाम्रो फुजोक हाम्यान है त। अब हामी प्रश्न नम्बर 15मा जाउँ। सबैभन्दा पहिला हामी अप्सन हेर्छौँ। मानास मान्ता बढी हुनु, मानास बढी भएर अथवा धेरै भएर, माख्यस जाम भएर, अनि मानुर्याको धेरै हुने विचारले, ने विचारले है त, ने विचारले भनेको कोरिया जाने विचारले कोरियन भाषा अध्ययन गरिरहेको छु भन्ने खालको यसरी अर्थ लाग्छ है त। ने विचारले यस्तो गरेँ। अनि 4मा छ माखी र्यगो जाम हुने विचारले है त, गाडी जाम हुने विचारले, यस्तै यस्तै। छनन छुरो इल्ची खोइसाए छोलगुन हामीदा, म प्राय कम्पनीमा छिटै प्रस्थान गर्छु अथवा काममा छिटै जान्छु। खुरन्दे तर, खुरन्दे तर अनुरुन छागा डडडट होइसाए नुजसुमिदा, म प्राय सधैँ होइन, प्राय छिटै कम्पनीमा प्रस्थान गर्छु, छिटै काममा जान्छु, तर अनुरुन आज चाहिँ छागा डडडट होइसाए नुजसुमिदा अरे है त, कम्पनीमा ढिलो गयो अरे। किन ढिलो भयो त? गाडी बढी भएर हो त, 1 नम्बर अप्सन। गाडी बढी भएर ढिलो हुन्छ त? अवश्य पनि हुँदैन है। अनि मानु रेगो रेगो उरेगो ने विचारले भन्ने खालको यो अप्सन त मिल्दै मिल्दैन, यो दुईटा अप्सन आउट गरिदिउँ 3 र 4 को हैन। अनि एकको पनि मिल्दैन। मानास गाडी बढी भएर कम्पनीमा ढिलो हुने हो त? होइन नि हैन। ढिलो हुने भनेको 2 नम्बरमा के छ? माख्यस, गाडी जाम भएको कारणले अथवा भएर होइसाए नुजसुमिदा भन्ने खालको अर्थ लगाउनुपर्छ है त। यसरी 2 नम्बर एन्सर हुन जान्छ है त। के भयो त? छनन छुरो इल्छिक होइसाए छोलगो नामिदा खुरन्दे अनरन छागा माख्यस होइसाए नुजसुमिदा भन्ने खालको, म प्राय छिटै कम्पनीमा प्रस्थान गर्छु तर आज चाहिँ गाडी माख्यस जाम भएर कम्पनीमा जान ढिलो भयो भन्ने खालको अर्थ लाग्छ। यसरी एन्सर नम्बर 2 हो है त। अब हामी प्रश्न नम्बर 16 तर्फ लागौँ। अप्सन हेरौँ पहिला। छक्को, छक्ता भनेको कम हुनु, थोरै हुनु, अनि छक्को भनेको कम भएर, अनि 2मा छगस कम भएर, अनि मानको धेरै भएर, गो भनेको ए र अथवा र अर्थ लाग्छ, अनि मानास भनेको धेरै भएर है त। प्रश्न हेरौँ। 한국에서는 나이가 많은 사람에게 높임말을 사용하는데, कोरियामा उमेर बढी भएको मान्छेलाई शिष्ट भाषा प्रयोग गरिन्छ, तर नाइगा छगुन सारामेगे फानमारुल सायङ हामीले, तर उमेर कम भएका साना मान्छेहरूलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। खुरन्दे तर हैन, खुरन्दे तर नाइगा उमेर चाहिँ डट खै छिनाजी आनन्द सारामेगेनन् खासै चिन्जान नभएको घनिष्ठ नभएको मान्छेलाई नोफिममारुल सायङ हेया हामीदा शिष्ट भाषा प्रयोग गर्नै पर्छ भन्ने खालको प्रश्नले भनेको छ। अस आश त यहाँ लाग्ने नै भएन है त, अस आश लाग्ने नै भएन। छगस र मानास भन्ने अर्थ यो चाहिँ दुईटा अप्सन चाहिँ हामीले फालिहालौँ। 3 नम्बरको अप्सन पनि अलि मिल्दैन है त। बुकमा के भनेको छ त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। छक्को उमेर सानो र खासै चिन्जान नभएको हैन, चिन्जान नभएको मान्छेलाई, उमेर सानो तर चिन्जान नभएको मान्छे नयाँ व्यक्ति हुनुहुन्छ भने उक्त मान्छेलाई चाहिँ शिष्ट भाषा नै प्रयोग गर्नुपर्छ भन्ने खालको यो चाहिँ बुकमै छ है त साथीहरू, बुककै हो साथीहरू। हाम्रो एन्सर नम्बर 1 हुन जान्छ है त साथीहरू। कोरियामा ठुला व्यक्तिलाई शिष्ट भाषा प्रयोग गरिन्छ र साना मान्छेलाई ठाडो भाषा प्रयोग गरिन्छ, तर उमेर कम भएको र चिन्जान नभएको मान्छेलाई चाहिँ शिष्ट भाषा नै प्रयोग गर्नै पर्छ भन्ने खालको यो चाहिँ बुकमै भएको कुरा हो। अब हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। यहाँनिर के भनेको छ भन्दा सामगेथाङुन 일반적으로 한국에 여름절 특히 매우 더운 날인 복날에 먹습니다. सामगेथाङ सामान्यतया कोरियाको गर्मी ऋतु विशेष एकदमै गर्मी दिन फोङनाल भन्ने दिनमा खाइन्छ। मुदविए तामुल माने हुल्लिम्यन अत्याधिक गर्मीमा पसिना ज्यादै बढी बग्यो भने मोमी याखेजिगी तेमुने शरीर कमजोर भइदिने भएको कारणले छेर्यगुल फोगाङहागो शरीरको शक्तिलाई पुनर्जागरण गरेर एनर्जीरुल वाक्पुहागी उयो यो शक्तिलाई चाहिँ सुरक्षा गर्नको लागि थुक्खी विशेष गरी छान्नन उम्सिगिमिदा विशेष खोजिने खाना, अलि बढी मात्रामा खोजिने खाना हो। इन्साम जडीबुटी, थेछु भनेको बयार भयो जुन नेपालमा पनि पाइन्छ बयार, मानल लसुन, छापसाल भनेको चामल भयो एक प्रकारको, खुरिगो थाक्कोगिरो मान्दुरजिन अनि कुखुराको मासुबाट बनाइएको यी उम्सिगुन यो खानाले चाहिँ मेल्यङन्याङुल नोपिगो शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई पनि बढाइदिने र फिरोलुल फुरजुम्यो थकानलाई हटाइदिने र मोमुल खन्गाङागे युजी हे जुन्दानन भनेको शरीरलाई स्वस्थ रूपमा चाहिँ सन्तुलनमा कायममा राख्ने के हो त मिदुमी इसुमिदा विश्वास छ गरे। यो सामगेथाङ भनेको सामान्यतया कोरियाको गर्मी ऋतुमा विशेष गर्मी दिन फोङनालमा खाने खाना हो। एकदमै गर्मी दिनमा चाहिँ पसिना बढी बग्यो भने शरीर कमजोर भइदिने भएको कारणले शरीरको शक्तिलाई पुनर्जागरण गर्ने र शक्तिलाई चाहिँ सुरक्षा गर्नको लागि विशेष खाइने खाना, बढी मात्रामा खोजिने खाना हो। जडीबुटी अनि बयर, लसुन, एक प्रकारको चामल अनि कुखुराको मासुबाट बनाइएको यो खानाले चाहिँ शरीरको रोगको प्रतिरोधात्मक क्षमतालाई बढाइदिने र थकानलाई हटाइदिने र शरीरलाई चाहिँ स्वस्थकर रूपमा चाहिँ सन्तुलित राख्ने भन्ने एउटा विश्वास छ भनेर यसमा भनेको छ है त। अब हामी अप्सनतर्फ लागौँ। एक नम्बरमा ख्यौरे मगुम्य खामगिरुल थ सिमहागे मान्दुन्दा अरे। ख्यौल जाडो ऋतुमा खाइन्छ र रुगालाई चाहिँ अझै रुगा चाहिँ कडा रूपमा लाग्छ अरे। तर यो सामगेथाङ खाने भनेको गर्मी यरुममा हो र यो सामगेथाङ खायो भने यसले चाहिँ रुगा लाग्ने होइन कि यसले चाहिँ शरीरलाई स्वस्थकर रूपमा चाहिँ तागत दिने काम गर्छ। त्यही भएर यो एक नम्बर मिल्दैन। दुईमा जाउँ। फोमे मगुम्य फेगा खोपुजी आन्खेमान हान्दा भनेको छ। वसन्त ऋतुमा खाइन्छ र भोक नलाग्ने मात्र हुन्छ अरे अथवा भोक लाग्दैन भनेको छ। तर यो खाने भनेको यरुममा हो, फोममा होइन। त्यही भएर पनि यो मिल्दै मिल्दैन र यो खायो भने भोक नलाग्ने होइन कि शरीरमा तागत दिने काम गर्छ है त। यो पनि मिल्दैन। तिनमा जाउँ। फी ओनन नारेमान मगुम्य पानी आउने दिनमा मात्रै खाइन्छ र छामुल मोत छागे हान्दा भनेको छ। राम्रोसँग सुत्न सकिँदैन अथवा निद्रा लाग्दैन भनेको छ। तर यो पानी आउने दिनमा होइन कि गर्मीको दिनमा खाने हो र यसले चाहिँ शरीरमा तागत दिने हो, निद्रा नलाग्ने होइन है त। 3 नम्बर अप्सन पनि मिल्दैन। चारमा जाउँ। यरुम फोङ्नारे मगुम्य गर्मीको फोङ्नालको दिनमा खाइन्छ र खिरगुल ह्वाक्पो हानन्दे, ह्वाक्पो हानन्दे है, त्यो थोरै मिस्टेक भएछ, ह्वाक्पो हानन्दे थोमी थोम्निदा गर्मीको फोङ्नालको दिनमा खाइन्छ है र शरीरको शक्तिलाई पनि सुरक्षा गर्नको लागि सहयोग गर्छ भनेको छ है। ह्वाक्पो है त, यहाँ चाहिँ ह्वेक्पो भएछ, थोरै मिस्टेक भएछ यहाँनिर है त। एन्सर नम्बर पनि 4 नै हुन जान्छ है त। यो गर्मीको ऋतुमा होइन यरुममा खाने हो, यो खायो भने शरीरको शक्तिलाई सुरक्षा गरिदिन्छ अथवा शरीरमा तागत दिन्छ भन्ने अर्को अर्थ लाग्छ। हाम्रो एन्सर नम्बर पनि 4 हुन पुग्यो है त। अब हामी प्रश्न नम्बर 18 तर्फ लागौँ है त। हाङ्गुगे सुरेगी ख्वाल्ली सिस्टमुन मेउ अम्ग्यखागे उन्याङ थोमिदा। कोरियाको फोहोर व्यवस्थापन प्रणाली एक सिस्टम चाहिँ एकदमै कडा रूपमा सञ्चालन हुन्छ। कोरियामा चाहिँ सुरेगिनन हैन हाङ्गुगेसनन सुरेगिरुल इल्बान सुरेगी, छेवारेङ सुरेगी, उमसिङमुल सुरेगी र थेयङ फेगी मुल दुङुरो फुल्ली हेस फर्याया हान्दा। कोरियामा फोहोर चाहिँ सामान्य फोहोर, पुनः प्रयोग फोहोर, खाद्यान्न फोहोर र ठुलो खालको फ्याँकिने सामान इत्यादि छुट्याएर फाल्नुपर्छ। इल्बान सुरेगिनन छङेजिन फोङथुरुल खुमेहे सामान्य खालको फोहोर चाहिँ उपयुक्त फोङथु किनेर ब्याग किनेर है सायङ हेया हामी प्रयोग गर्नुपर्दछ। र उमसिङमुल सुरेगिनन मुलगिरुल पेगो फेछुरान्दा खाद्यान्न फोहोरलाई पानीबाट छुट्याएर खाद्यान्न फोहोरको चाहिँ पानी छुट्याएर फालिन्छ। प्लास्टिक छोङ्गी कागज क्यान युरिब्याङ सिसाका बोतल दुङ छेवारेङ फुमुन इत्यादि पुनर्प्रयोगका सामान चाहिँ खाक तारो फुल्ली हेया हान्दा छुट्टा छुट्टै प्रत्येक छुट्टा छुट्टै छुट्याएर राख्नुपर्छ अथवा छुट्याउनुपर्छ, विभाजन गर्नुपर्छ। ओरेदोएन खागुना खुन मुलगनग्वा खाथुन पुराना फर्निचरका सामान र ठुला खालका सामान जस्ता थेयङ फेगी मुरुल फरिल्ते ठुला खालका फ्याँकिने सामानहरू फ्याँक्ने बेलामा छुमिन सेन्थएस वडा कार्यालयबाट सिथिखरुल खुमेहे स्टिकर किनेर चाहिँ फुच्छाखेया हान्दा टाँस्नुपर्छ अरे। जुन ठुलो खालको त्यो फोहोर हुन्छ हैन थेयङ फेगी मूलमा फाल्ने बेलामा चाहिँ वडा कार्यालयमा गएर स्टिकर किनेर त्यहाँ टाँस्नुपर्छ अरे त्यो फाल्ने बेलामा चाहिँ है त। अब हामी यसको अप्सनतर्फ लागौँ है त। एकमा छ सुरेगिरुल आमु फोङथुए न आमु सारामेगे छदो थोइमिदा भनेको एक नम्बरमा। फोहोरलाई चाहिँ हैन जस्तो सुकै भाँडोमा राखेर जुनसुकै मान्छेलाई दिए पनि हुन्छ भनेको छ, तर यसरी गर्न लापरवाही गर्नु मिल्दैन, एकदमै नियम चाहिँ कडा छ। उपयुक्त भाँडोमा उपयुक्त फोङथुमा राखेर उपयुक्त ठाउँमा चाहिँ फ्याल्नुपर्ने हुन्छ। अनि दुईमा जाउँ, मोदु छोङ्नुए सुरेगिरुल हैन सबै प्रकारका फोहोरलाई हान खोसे मुवा फारो थेव फरिन्दा भनेको छ। सबै खालको फोहोरलाई चाहिँ एकै ठाउँमा जम्मा गरेर जलाएर फ्यालिन्छ अरे, तर त्यस्तो गरिन्छ त? गरिँदैन है त। सबै खालको फोहोरलाई चाहिँ अलग अलग छुट्याएर प्रत्येक हैन अलग अलग फोहोरलाई अलग अलग तरिकाले छुट्याएर चाहिँ अलग अलग ठाउँमा कसरी फालिन्छ त्यो प्रोसेस छुट्टै छ, त्यो अलग्गै गरिन्छ है त। त्यही भएर यो पनि मिल्दैन। तिनमा जाउँ, छिपमादा सुरेगी सुगगा अप्सस साने खाज्या खास फर्याया हान्दा अरे हैन। घर पछि फोहोर फाल्ने भाँडो नभएर पहाडमा लगेर गएर के हो त फाल्नुपर्छ अरे, तर त्यसरी लापरवाही गर्न नि मिल्दैन। यो चाहिँ पहाडमा गएर फाल्ने होइन कि घरै पछि फोहोरको भाँडो हुन्छ र किन्न पर्छ आफैले, र त्यसमा चाहिँ कस्तो खालको फोहोर त्यही प्रकारको भाँडोमा चाहिँ राखेर चाहिँ फाल्नुपर्छ है त उपयुक्त ठाउँमा। त्यही भएर यो तिनको पनि मिलेन। चारमा हेरौँ, सुरेगिरुल छोङ्न्यु बेल्लो फुल्ली हाको भनेको फोहोरलाई प्रकार अनुसार त्यसको प्रकार अनुसार छुट्याएर छन्योङ फङथुए थामा फेछुरान्दा, फोहोरलाई यसको प्रकार अनुसार छुट्याएर त्यसको प्रकार अनुसार प्रयोगको लागि मात्र भएको जुन उपयुक्त वस्तु भाँडो हुन्छ त्यसमा चाहिँ राखेर मात्रै फ्यालिन्छ अरे। यो चाहिँ एकदमै मिल्दो यो एन्सर छ 4 नम्बरको, हाम्रो एन्सर नम्बर 4 हुन्छ है त। फोहोरलाई चाहिँ त्यसको प्रकार अनुसार छुट्याएर चाहिँ त्यसको प्रयोगको लागि मात्र भएको जुन भाँडो छ त्यसमा चाहिँ फङथु छ त्यसमा राखेर चाहिँ फाल्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने खालको एन्सर नम्बर 4 हुन्छ है त हाम्रो। अब हामी प्रश्न नम्बर 19-20 तर्फ लागौँ। प्रायः जसो 19-20 मा चाहिँ औ राखिदिएको हुन्छ। सबैभन्दा पहिला हामी अप्सन हेर्छौँ। छिबतुङ, छिबतुङ भनेको फिसिङ लाइट भयो, यो माछा मार्नको लागि माछालाई लोभ्याउने लाइट हुन्छ त्यसलाई छिबतुङ भनिन्छ। थोङबाल भनेको ढडिया, माछा मार्दा प्रयोग गरिने ढडिया। अनि याङमाङ्गी भनेको माछा मार्ने जाली तान्ने मसिनलाई याङमाङ्गी भनिन्छ। अनि तुल्छे भनेको हाते जालो हैन, हाते जालो माछा मार्न प्रयोग गर्ने हाते जालो। अनि प्रश्न हेरौँ, आछिम छनेगे फादाना खाङ होसु दुङेसो सायाङ थैम, बिहान साँझ समुद्र नदी ताल इत्यादिमा प्रयोग गरिन्छ। खिगे जगुरो कुमुरुल मेसिनको रूपमा जालीलाई छाबा थाङ्गे कुरो ओल्लीगो हैन, जुन मेसिनको रूपमा चाहिँ जालीलाई समातेर माथि तान्ने गरिन्छ। र नोदोङ फुदामुल छुर्यो जुम्निदा भनेको छ, जुन काम गर्ने कामदारहरूको भारलाई चाहिँ घटाइदिन्छ, काम गर्ने भारलाई बोझलाई चाहिँ घटाइदिन्छ भनेको छ। बिहान साँझ समुद्र नदी ताल इत्यादिमा प्रयोग गरिन्छ र मेसिनको रूपमा जालीलाई समातेर तानेर माथि उक्ल्याउने गरिन्छ र कर्मचारीहरूको भारलाई चाहिँ घटाइदिन्छ भनेको छ। भनिसकेपछि जाली तान्ने, माछा मार्न जाली तान्ने मसिन जुन हाम्रो एन्सर नम्बर 3 हुन्छ, यो चाहिँ माछा मार्ने जाली तान्नको लागि प्रयोग गरिने हैन, समुद्र नदी ताल इत्यादिमा प्रयोग गरिन्छ र मेसिनको रूपमा जालीलाई माथि उठाएर तान्ने गरिन्छ भनिसकेपछि हाम्रो एन्सर नम्बर 3 हुन्छ है त, याङमाङ्गी जाली तान्ने मसिन। अब हामी प्रश्न नम्बर 20 तर्फ लागौँ। अन्तिम प्रश्न हो यो चाहिँ रिडिङको है त। सबैभन्दा पहिला हामीले अप्सन हेरौँ। खुलछाक्की, खुलछाक्की भनेको स्काभेटर जुन डोजर छ यसले चाहिँ के काम गर्छ भन्दाखेरिमा चाहिँ जमिन खन्ने, गहिरो खन्ने र चट्टानहरूलाई निकाल्ने काम गर्छ यसले चाहिँ हैन, अनि फोरेर निकाल्ने काम गर्छ। अनि क्रेन भनेको यो क्रेन भयो, यसलाई अर्को नाम खिजुङ्गी भनिन्छ। गरुङ्गो सामानहरूलाई चाहिँ यसले सार्ने काम गर्छ है त, सार्ने काम, यताउता सार्ने काम गर्छ सुफ्यङ्गुरो। अनि 3 नम्बरमा चाहिँ छिगेछा फोर्कलिफ्ट, फोर्कलिफ्ट भनेको छिगेछालाई फोर्कलिफ्ट भन्छ है। यसले चाहिँ कम्पनीभित्र गरुङ्गो सामानहरूलाई उठाएर ओसार्ने काम, सार्ने काम गर्छ। अनि खुरे इद भनेको गेडर, गेडर भनेको जुन बाटो सम्याउने बेलामा चाहिँ यसले सम्याउने हैन, खुरे इदले सम्याउने काम गर्छ बाटो है त। अब प्रश्नमा जाउँ। ताङुल खिप्के फागो थोल मोरे थोयाङुल फानेगना हैन, ताङुल खिप्के फागो जमिनलाई गहिरो रूपमा खन्ने र ढुङ्गा गिट्टी बालुवा माटो भइहाल्यो खनेर निकाल्ने र आमसगुल तुनन्दे चट्टानलाई निकाल्नेको लागि छाङबी इम्निदा यो उपकरण हो, निकाल्ने उपकरण हो भनेको छ है त। भनिसकेपछि गहिरो खन्ने पनि गर्छ, बालुवा गिटी माटोलाई खनेर निकाल्ने गर्छ र चट्टानलाई पनि निकाल्ने काम गर्छ। भनिसकेपछि निकाल्ने काम केले गर्छ? खुल्छाक्कीले निकाल्ने काम गर्छ है त। यो एक्सकाभेटर डोजरले, यो सबै डोजरको काम हो। हाम्रो एन्सर नम्बर 1 हुन जान्छ है त। यो त रह्यो रिडिङको अन्तिम प्रश्न। आजको लागि यति नै। बाँकी लिसनिङको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउने नै छ। त्यतिको लागि यो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला। हस्, नमस्ते।